5 हप्ताको करेक्सनपछि मार्केटमा फेरि पनि स्ट्रङ अपसाइड मोमेन्टम चाहिँ सुरु भएको छ। यो अपसाइड मोमेन्टम चाहिँ एकदमै स्ट्रङ देखेको छ। रिजेक्सन आयो भन्दैमा आत्तिनुपर्छ त? पर्दैन। विकली बेसिसमा जबसम्म नेप्सेले यो 2757को लोलाई होल्ड गर्छ र मार्केट योभन्दा माथि सस्टेन हुन्छ, हामीले एभ्री करेक्सनलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन्छौँ र हाम्रो टार्गेट भनेको 3200को नै रहनेछ। स्मार्ट मनीले चाहिँ यहाँनिर बाई गरे भनेर हेरिराखेको छु। नेक्स्ट डे पनि फेरि पनि रेड क्यान्डल बनिसकेपछि धेरैले ओहो अब त मार्केट यो ग्यापसम्म नै आउन सक्छ भनेर एन्टिसिपेट गरेर उनीहरूले धेरैले यहाँनिर बेचे। जसले चाहिँ रिटेलरहरूले यहाँ किन्छु भनेर बसिरहेको छन् नि यो ग्यापमा, किनभने यो ग्याप सबैले हेरेर बसिरहेका छन्। र जब कुनै जोन अथवा कुनै लेभल चाहिँ यदि रिटेलर्सहरू सबैले त्यही जोन हेरेर बसिरहेका छन् भने प्राइमेरीली मार्केट त्यो जोनसम्म आउँदै आउँदैन। यो थियो हाम्रो लास्ट विकको नेप्से अपडेट, जसमा हामीले क्लियरली के भनेका थियौँ भने जब मार्केटमा सबैजना यो ग्याप हेरेर बसिरहेका छन् नि, त्यो बेला के हुनसक्छ, मार्केटले यो ग्यापमा नआइकन यहीँबाट मार्केट माथि जाने पोसिबिलिटी छ। र जसले ग्यापको सपोर्टमा यो सपोर्टमा बाई गर्छु भनेर बसिराख्नु भएको छ नि, उनीहरूलाई मार्केटले यो माथिको ब्रेकआउटमा किनाउनेछ। र अहिले हेर्नुहुन्छ भने मार्केटले त्यही नै सिनारियो फलो गरेको छ। यदि तपाईँले हाम्रो लास्ट विकको भिडियो हेर्नुभएको छ भने पक्कै पनि अस्ति बनेको यो रेड क्यान्डलहरूमा तपाईँ प्यानिक नभइकन बाई पोजिसनहरू लिनुभयो होला। यतिको वर्षको मार्केटको एक्सपिरियन्सबाट मैले सिकेको एउटा महत्त्वपूर्ण कुरा के हो भने हामीले मार्केटमा कहिले पनि जिद्दी गर्नु हुँदैन। किनभने मैले रिसेन्टली के देखेँ भने धेरैजना चाहिँ यो ग्यापमा आउँछ आउनुपर्छ भनेर जिद्दी गरेको देखेँ। हो, मार्केटमा जहिले पनि बढ्ने र घट्ने दुवै सम्भावना हुन्छ, तर चार्टमा हामीले यो प्राइस एक्सनले बढी सम्भावना के छ त्यो भन्ने गर्छ। र यही कुरा मैले विगत केही महिनादेखि कन्टिन्युसली अनि रेगुलर रूपमा भनिराखेको छु। जसले हामीले रेगुलरली फलो गरिराख्नु भएको छ उहाँहरूले यो कुरा बुझिराख्नु भएको छ। अब अन्तिममा म के भन्न चाहन्छु भने 2 दिन ग्रिन क्यान्डल बन्न साथ हामी बुम बुम हुने अनि 2 दिन रेड क्यान्डल बन्न साथ ल अब सकियो भन्दै प्यानिक सेल गर्ने। यदि तपाईँ पनि यही भिडमा रहेर यही माइन्डसेटले ट्रेड गर्दै हुनुहुन्छ, बाई सेल गर्दै हुनुहुन्छ भने मार्केट 3200 होइन छोडिदिनुहोस्, 4000 5000 पुगे पनि गुमाउने अन्तिममा तपाईँले नै हो। त्यसैले भिडबाट अलग रहेर सोच्न सिक्नुहोस्, मेरो एनालाइसिसलाई फलो गर्नुहोस्, किनभने मेरो सुरक्षित लगानीको लागि भरपर्दो मेरो analysis. Thank you so much.